700 मिटर जति म पैदल आइसकेको छु गाइज। आउँदा आउँदै बाटोमा यहाँ मैले पुल भेटाइसकेको छु। यहाँ म आएको चाहिँ खास कपडा धुन भनेर आएको क्या, धेरै भइसक्यो मैले कपडाहरू नधोएको है। धेरै छैन, जम्मा 3 जोडी मात्रै कपडा छ नि त। अनि त्यसपछि अब एउटा फेसन सो पनि गर्ने बानी छैन मेरो है। एउटै कपडा एक हप्तासम्म लगाइदिन्छु, I don't care anything होइन। अनि त्यसपछि के गर्ने अब, अवस्था त्यस्तै छ होइन, अवस्था अनुसार चल्नै पर्यो। अब चाहिँ कपडा धुनुपर्छ यार, अलिअलि बास्ना आउन थालेछ जस्तो लाग्यो होइन। अनि त्यसपछि चाहिँ म आज कपडा धुन भनेर हिँडेको है गाइज। यहाँ चाहिँ म खोलामा आइसकेको छु, अब जानुपर्ने हुन्छ, कपडा धुनुपर्ने हुन्छ। अनि त्यसपछि म आज एकदमै धेरै खुसी पनि छु, किन भन्दाखेरि म आज धेरै पछि कपडा धुन आउँदैछु गाइज है त। ल अगाडि बढौँ न त। यहाँनिर फेरि यस्तो पनि रहेछ है, यो के हो थाहा भएन मलाई होइन, खासै केही कुरा थाहा हुँदैन क्या मलाई, तर पनि अगाडि त बढ्नु पर्यो। बाटो यस्तो अप्ठ्यारो पनि रहेछ गाइज है, बाटो अप्ठ्यारो रहेछ। ओहो गाह्रो पो हुने भयो त यार। अहिले त 1 बजिसक्यो होला क्या, 1 बजिसक्यो होला। बिहान उठेर यसो प्लानिङ बनाइरहेको थिएँ, कपडा धुनुपर्छ है आज धुनुपर्छ है भनिरहेको थिएँ। अनि अल्छी त लागिरहेको थियो, म खासै जाँगरिलो मान्छे त म होइन है। यस्तो छ क्या पानी, अनि यहाँ यो भिज्छ नि त, फेरि यस्तो गर्नु पर्यो नि त गाइज है त। ल धुन त धुने हो, त्यही पनि साबुन पनि धेरै छैन, थोरै छ, जुगाड गर्नुपर्ने हुन्छ होइन। पैसै छैन कहाँदेखि साबुन किन्नु है। एक महिना अगाडि किनेको साबुन मैले बचाएर राखिरहेको थिएँ नि त, बचाएर राखेको क्या मैले, कपडा नधोई नधोई मैले बचाएर राखेको साबुन। ओ my God, यस्तो चिसो पानी छ यार। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ फेरि चिप्लेर लड्न पनि सकिन्छ है। धेरैजनाले भन्नुभएको थियो तैँले कति एउटै ड्रेसमा भिडियो बनाएको, कति एउटै ड्रेसमा भिडियो बनाएको भन्नुभएको थियो। खासै त्यस्तो कमेन्टहरूको त मलाई बाल लाग्दैन, तर पनि फेरि अति भइसकेछ कि क्या हो जस्तो लाग्यो।